गराउँदैछौँ। टिममा को को छौँ भन्ने विषयमा रेडियोका प्रबन्ध निर्देशक वेद भट्टज्यू, यसैगरी रेडियोका प्रबन्धक स्वयं म आफै प्रदीप गौतम, यसैगरी रेडियोका समाचार प्रमुख रञ्जन यादवज्यू हुनुहुन्छ हाम्रो टिममा, यसैगरी रेडियोका कार्यक्रम प्रमुख विकास पाण्डेज्यू हुनुहुन्छ, यसैगरी रेडियोकी कार्यक्रम सञ्चालिका निलिसा वर्मा, यसैगरी समाचार वाचिका रञ्जना खतिवडा र प्राविधिक प्रमुख सचिन वर्मा, जो यति बेला हामीमाझ प्रत्यक्ष प्रसारण जोड्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै हुनुहुन्छ स्टुडियोबाट। हाम्रो यो टिमले समग्र खास गरी जितपुरलाई केन्द्रबिन्दु बनाएर खास गरी हर्ष मिडिया प्रणालीद्वारा सञ्चालित रेडियो आकाशवाणी 93.1 मेगाहर्जको परीक्षण प्रसारण खास गरी नियमित प्रसारणमा आजबाट जाँदै गर्दाखेरि जनताको प्रतिनिधि आवाज बनेर जनताको समस्या सम्बन्धित निकायसम्म पुर्याउनको लागि हामीले पहल कदमी थोरै मात्र भए पनि गर्ने जानकारी यहाँहरूलाई जानकारी गराउँदछौँ र त्यसमा कहीँ कतै यहाँहरूको साथ र सहयोग पक्कै पनि आवश्यक छ। त्यो साथ र सहयोगको अपेक्षा हामी गर्दै हामीले जो जति वक्ताहरूले शुभकामना दिनुभयो र शुभकामना दिनबाट वञ्चित हुनुभएका छुट्नुभएका अन्य व्यक्तित्वहरू आमन्त्रित अतिथिज्यूहरूको शुभकामना केही बेरपछि हामी स्टुडियोमा लगेर उहाँहरूको प्रत्यक्ष त्यहाँबाट शुभकामना जोड्ने समेत जानकारी गराउँदै धैर्य धारण गरिदिनु हुनको लागि समेत म हार्दिक अनुरोध गर्न चाहन्छु। र यति बेला रेडियो आकाशवाणी 93.1 मेगाहर्जबाट यो कार्यक्रमको प्रत्यक्ष प्रसारण भइरहेको छ, शुभकामना आदान प्रदान तथा रेडियो प्रसारण उद्घाटन समारोहको। यो भन्दै शुभकामना मन्तव्य राखिदिनु हुनको लागि यस कार्यक्रमका विशिष्ट अतिथि जितपुर सिमरा उपमहानगरपालिकाका नगर प्रमुख डाक्टर क्रिष्ण पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भाइ प्रदीप गौतमजी। रेडियो आकाशवाणी 93.1 मेगा हर्जको समुद्घाटन एवं शुभकामना आदान प्रदान विशेष कार्यक्रमका श्रद्धेय अध्यक्ष, रेडियोका अध्यक्ष राजु गिरीज्यू, मञ्चासीन प्रमुख अतिथि जितपुर सिमरा सरी प्रदेश नम्बर 2 का प्रदेश सभा सदस्य माननीय सुन्दर विश्वकर्माज्यू, यसैगरी प्रदेश सभाका मान्य सदस्य सीता गुरुङज्यू, मञ्चासीन विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गरेर पाल्नुहुने अतिथि महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, आदरणीय सम्पूर्ण सञ्चारकर्मी एवं सहभागी महानुभावहरूमा म सर्वप्रथम त जितपुर सिमरा उपमहानगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन गर्दछु, हार्दिक नमन गर्दछु, स्वीकार गर्नुहोस्। आज जितपुर सिमरा उपमहानगरपालिकाको केन्द्रबिन्दु जितपुरमा रेडियो आकाशवाणी 93.1 मेगा हर्जको पुनः शुभारम्भ हुँदैछ। म यस क्षणमा यो रेडियोको निरन्तर गतिशील व्यवस्थित सञ्चालन र सफलताको शुभकामना जाहेर गर्दछु। सूचना र सञ्चार जो समाज विकासका निम्ति, पारदर्शिताको निम्ति, सुशासनको निम्ति एउटा महत्त्वपूर्ण विधाको रूपमा रहेको छ। सूचना तथा सञ्चारको क्षेत्रमा अहिले रेडियोहरूको भूमिका महत्त्वपूर्ण बन्दै गएको छ। यसर्थ कि मानिसहरूलाई सुन्न सजिलो र सुन्नका निम्ति वा समाचार थाहा पाउनका निम्ति अखबार किन्नुभन्दा, पत्रिका किन्नुभन्दा यो सहज र मोबाइलमा अहिले सुन्न सकिन्छ। हरेक पलका गतिविधिहरू जानकारी प्राप्त गर्न सकिन्छ। यो सूचना सञ्चारको मात्रै नभएर मनोरञ्जनको र समाजलाई सकारात्मक दिशामा अगाडि बढाउने एउटा सशक्त माध्यमको रूपमा रेडियो एफएमहरू अगाडि बढेका छन् र त्यही पङ्क्तिमा आज रेडियो आकाशवाणी पुनः शुभारम्भ भइरहेको छ। यसले जितपुर सिमरा उपमहानगरपालिका र यस भेगका समस्त गतिविधिहरूलाई निष्पक्षतापूर्वक प्रसारण गर्ने, आम नागरिकको सूचनाको हकलाई प्रत्याभूत गर्ने कुरामा सफलता प्राप्त गर्नेछ। विशेष गरी जितपुर सिमरा उपमहानगरपालिकासँग रेडियोको सहकार्य चल्नेछ र हामी उपमहानगरपालिकाका सबै गतिविधिहरू रेडियोसँग जोड्ने, सूचना सञ्चारको माध्यमलाई प्रभावकारी बनाउने, आम नागरिकको हितका निम्ति परिचालित गर्ने कुरामा हामी सहकार्यको माध्यमबाट अगाडि बढ्नेछौँ। र यो रेडियोले विगतमा यसको आफ्नै खालको तितो मिठो अनुभव छ, त्यो अनुभवलाई आत्मसात गर्दै आफूलाई एउटा सफल रेडियोको रूपमा अगाडि बढाउनका निम्ति सफल हुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। सँगसँगै नेपालीहरूको महान चाड बडा दशैं बिदा भइसकेको छ, शुभ दीपावली आरम्भ भएको छ, छठ आइरहेको छ, अरू विभिन्न चाडपर्वहरूको मेलो रहेको छ। यी सबै चाडपर्वहरूको अवसरमा शुभकामना आदान प्रदान गर्ने कार्यक्रम समेत रहेको हुँदा म यहाँहरूको बिचमा शुभकामना दिँदै शुभकामना प्राप्त पनि गर्न चाहन्छु र यी।